आज चाहिँ म यता यो पार्कमा आउँदैछु, गङ्गटे पार्क। गङ्गटे पार्कमा, गङ्गटे पार्क यो चाहिँ ठ्याक्कै देवीघाटबाट आउँदाखेरि दाहिने साइडमा माथि जङ्गल, यो माझीटार भन्ने कटेपछि यो गङ्गटे चोकभन्दा यतापट्टि साइडमा माथि छ। त्यहाँबाट हेर्ने हो भने चाहिँ यतापट्टि साइडमा चाहिँ यस्तो छ। फेरि दृश्य राम्रो छ। यता चाहिँ जाने ठाउँ छ कि छैन है। गङ्गटे पार्क ए छिर्ने ठाउँ, यहाँबाट भित्र जाने ठाउँ रहेछ। ए यसरी हो। हेलो गङ्गटे पार्क यस्तो छ। हेर्नु साथीहरू, तपाईँ यहाँ आइपुग्नु भएको छ कि छैन तपाईँहरू है? यस्तो ठाउँ छ। यतापट्टि साइडमा तल सडक चाहिँ तल छ, हाइवे चाहिँ त्यहाँबाट यसरी यहाँबाट यसरी आउन सकिन्छ। यसरी टक्क यहाँ गङ्गटे पार्कभित्र के के पाउँछ, के के छ होइन, त्यो हेर्न लायकहरू, घुम्ने ठाउँहरू त्यो सबै देखाउँछु म साइडमा। यस्तो छ। माथि बादल, सेतो बादल। बादल यस्तो छ, रमाइलो छ, रमाइलो गङ्गटे पार्क। दामी ठाउँ छ, दामी यस्तो छ, रमाइलो। यसलाई चाहिँ म फेसबुकमा लाइभ पनि दिन्छु म एकछिनमा। र यसमा चाहिँ गङ्गटे पार्कभित्र भएको बस्ने ठाउँमा यस्तो छ, गैँडा, यहाँ पिङ खेल्ने ठाउँ पनि छ, यस्तो छ। उतापट्टि साइडमा चाहिँ अझ म देखाउँछु, रमाइलो छ। यस्तै पार्कहरू ठाउँ ठाउँमा बनाउने हो भने चाहिँ त्यहाँ स्थानीय पर्यटक साथै आर्थिक विकास समेत हुने थियो होला है। ठुलो छ, ठुलो एरिया छ। ए पुरानो घर जस्तो छ यो चाहिँ होइन। म यताबाट यसरी हेर्छु, त्यो पारी चाहिँ यस्तो छ, अलि तल चाहिँ आहा यस्तो है। जति लामो भयो भने म यो भिडियो चाहिँ युट्युबमा हाल्छु साथीहरू, हेरिदिनु होला। हाम्रो यो नुवाकोट जिल्लाको यो विदुर नगरपालिका अन्तर्गत पर्छ होला यो सायद, मलाई चाहिँ यो राम्रोसँग थाहा भएन। ओ my God, यो के हो? यो शङ्खे किरा भन्ने रहेछ त यहाँ, कत्रो यार अहिले। ल है, शङ्खे किरा भन्ने चाहिँ यो होइन भने यस्तो रहेछ त यहाँ, शङ्ख जस्तो छ त शङ्ख।
टोक्छ कि यसले? के हो यो? टोक्छ? सन्की के हो? कस्तो रमाइलो छ, रमाइलो, सफा चट्ट भएको, ठुलो छ, ठुलो एरिया नै। आहा, यहाँ चाहिँ अब यो पुरानो घर होला सायद होइन, पुरानो डिजाइनको साइड साइडमा काठहरूको ट्याक्क होइन, टाइपिङ जस्तो देखिने गरी यसरी बनाउनु भएको रहेछ। यो पुरानो घर होला सायद। यहाँ चाहिँ अलिकति आवश्यकता चाहिँ मलाई चाहिँ के लाग्छ भने यो जस्तै छेउली खरहरूले छाएको घर जस्तो सानो चाहिँ बनाएर साइड साइडमा टक्क बनाइदियो भने अझ यहाँ घुम्न आउने मान्छेहरूले नै सर्लक्क आनन्दसँग त्यहाँ बसेर रमाइलोसँग फोटो खिच्ने यताउति होइन। छ एरिया ठुलै रहेछ होइन। ओ यहाँ चाहिँ खेल्ने कुराहरू, यो खेल्न चाहिँ अलि म जान्दिनँ होइन, त्यहाँ म देखाउँछु के रहेछ कसो रहेछ। ए के फल्दै रहेछ हौ यहाँ, यस्तो फल्दै पनि छ। आज म यो गङ्गटे पार्कको युट्युबमा चाहिँ गङ्गटे पार्कको मात्रै भिडियो हाल्छु सर्लक्क। यहाँ के फल्दैछ हौ हेर्नुहोस् है साथीहरू, हो के फल्दै हो कि के हो यो, के होला यस्तो, के हो यो? ल है हेर्नुहोस् है साथीहरू, हेर्नुहोस् है यहाँभित्र के फल्दा होला हौ यस्तो, खानेकुरा हो कि के होला? आमामामा, आहा, खतरा छ है, खतरा छ। के हो यो? यहाँ गङ्गटे पार्कभित्र है यो, टिप्नु हुँदैन जथाभावी, हेर्ने मात्रै हो। के हो कसो हो, खतरा छ खतरा। साइड साइडमा यस्तो पनि छ फुल, के हो फुल हो साथीहरू। अहिले म फेसबुक लाइभ पनि गर्छु साथीहरूले। आज चाहिँ म चाहिँ त्यहाँ चढी स्कुलमा एकजना विकास तामाङ भाइले चाहिँ लिएर आएको, अनि उसले चाहिँ इक्जाम छ, पूरक परीक्षा दिँदै, अनि त्यो बेला समयमा चाहिँ 3 घन्टा समय चाहिँ त्यहाँ किन बसिराख्नु भन्ने कुराले म आज यो गङ्गटे पार्कमा घुम्न आएको छु। यो सेतो फुल चाहिँ के को हो साथीभाइहरूले म देखाउँछु गङ्गटे पार्क फुल भिडियो। घुमिराख्ने हो आज 3 घन्टा म यहाँ गङ्गटे पार्कमै बसेर बिताउने हो साथीभाइ हो। गङ्गटे पार्क पिपल रुख कहाँसम्म रहेछ हेर्छु म। यो चाहिँ के को रुख होला हो यस्तो है। साइडमा घर पनि रहेछ होइन। बस्ने ठाउँ चाहिँ ठाउँ ठाउँमा छ, पानी परे नै आनन्दले बस्ने ठाउँ रहेछ। ल ठिक छ, यस्तै पार्कहरू नि पालिकाहरूले विभिन्न ठाउँमा बनाइदियो भने फुर्सदको समयमा, बिदाको समयमा चाहिँ घुम्न आएर आनन्दले बस्ने, रमाइलो नाचगान गर्नेहरूले नाचगान गर्ने चाहिँ आनन्द हुन्छ। पारी हेर्ने यस्तो सम्म ठाउँ छ, तराई जस्तो, आमामामा शीतल हरियाली डाँडा काँडा चाहिँ सबै घुमेर हेरिहाल्छ। अब लगभग यति मात्र रहेछ होइन। गाइसहरू यहाँ पारी पनि जङ्गल रहेछ त, के हो घुम्ने ठाउँ हो कि क्या हो? त्यहाँ पारी पनि बाटो पो रहेछ कि हौ, कहाँ जाने बाटो हो यो? पारी जाने बाटो नि रहेछ त, जङ्गलमा जाने बाटो रहेछ यो। यो चाहिँ थाहा भएन है कहाँ जाने बाटो हो। त्यहाँ माथि जङ्गल चाहिँ जङ्गल छ त्यहाँ होइन। अब म यहाँ यो चाहिँ बरको पिपल, बर पिपलको। अब गङ्गटे पार्क रिटर्न भिडियो हाल्दैछु है म। अब हामी इन्ट्री भइसकेपछि एक्जिट पनि हुनु पर्यो। त्यो ठाउँ चाहिँ म बिस्तारै देखाउँदैछु। यो भिडियो लामो हुनसक्छ, तर कहाँ के रहेछ भनेर तपाईँहरू पनि हेरिदिनु होला। म फेरि यहाँ लाइभको लागि पनि आउँछु। यो चाहिँ पहिला भिडियो गर्छु है साथीहरू। आमामा के को फुल हो यो? यहाँ फुल झरेछ यो बोटको, यसरी यसरी पनि झरेछ।
गङ्गटे पार्कको एरिया पुरै रहेछ। यता साइडमा घर पसल पनि छ रहेछ है साथीहरू। घुम्न आउँदाको लागि चाहिँ खाजा खानु पर्यो भने पसल पनि रहेछ नजिक नजिक यहाँ। फेरि टाइम त लाग्छ, टाइम टन्नै लाग्दो रहेछ। 10 मिनट गइसक्यो म इन्ट्री भएर फटाफट हिँडेर भिडियो गर्दैछु, अझै सकेको छैन। भनेपछि त एरिया ठुलै रहेछ, रमाइलो छ, रमाइलो राम्रो छ, आनन्द। तल हेऱ्यो भने यस्तो दृश्य छ गाउँको टक्क है। हेर्नुहोस् साथीहरू, यस्तो दृश्य छ टक्क यस्तो छ। यता यस्तो छ। अनि यहाँ चाहिँ यस्तो छ है। ल अब यहाँ चाहिँ सिंह छन् है। ल है साथीहरू, यो चाहिँ यहाँ पानी आउने ठाउँ रहेछ, के हो यो? माथि चाहिँ डिजाइन चाहिँ यो राम्रो छ। हेर्नुहोस् है साथीहरू, ल यस्तो छ। आज चाहिँ गङ्गटे पार्कमा आइपुगेको म, यसो सिंहासन देखाउँदैछु। सिंह, सिंह हो कि सिंह। ओहो, पानी वाटर सलला हेर्नुहोस् है साथीहरू, यहाँ यसरी छ। यहाँ चाहिँ खेल्ने कुरो, यो चाहिँ कसरी खेल्ने हो मलाई थाहा छैन है। अनि यो चाहिँ के हो? अब यो मान्छे टोली नै भए त थाहा हुन्थ्यो होला, यो कसरी हो, कसरी खेल्ने हो यो है। ल यस्तो खेल्ने ठाउँ पनि छ है गङ्गटे पार्कमा। गङ्गटे पार्कमा चाहिँ यस्तो छ, टक्क सिर्लिक्क खेल्ने हो। ए यो चाहिँ के गर्ने रहेछ हौ? ए यहाँ दुईवटा खुट्टा हाल्ने रहेछ क्या अरे, यहाँ समातेर खेल्ने चाहिँ हो क्या अरे होइन। मेरो चाहिँ भिडियो गर्ने मान्छे छैन, त्यही कारणले अहिले पछि खेल्छु म। अनि यसमा चाहिँ के गर्ने हो? यो यहाँ बस्ने हो, हेर्छु ल। के गर्ने हो खोइ त, के गर्दो रहेछ यो? यो चाहिँ के गर्ने रहेछ? यहाँ यसरी बस्ने मात्रै त होइन होला। अब यो चलाउन जानेन भने फेरि यस्तै होला। यस्तो हेर्नुहुन्छ, यो पनि सेम एज सेम छ। कसरी खेल्ने हो यो थाहा भएन। यो चाहिँ के हो यो? यता के हो यसरी छ के हो? ए यसरी के हो यो? ए यसरी गर्ने हो? ए खतरा रहेछ यार। के हो? ए आफैले उचाल्ने यो? ए ओहो यार, म अहिले भिडियो गरेर देखाउँछु है त। यो चाहिँ यो खेलेको चाहिँ म अहिले देखाउँछु। अनि यो कसरी खेल्ने यो हेर्दैछु म। अरू साथीभाइ भए भए चाहिँ सजिलोसँग सिक्थ्यो होला होइन। त्यो चाहिँ म जान्छु जान्ने भयो। यो चाहिँ स्पिड वाकर के हो यो? हो यार, यो हो। यो चाहिँ कति फास्ट दौडिने हिँड्ने भन्ने होला यो है। हो पक्कै हो यार। यहाँ माथि समाउने अनि त्यहाँ खुट्टा दौडने होला त्यो। अहिले खेल्छु म। यसमा चाहिँ 3-4 जना मान्छे बसेर खेल्ने कुरो हो कि हो यो? कसरी खेल्ने हो? कसरी खेल्ने कुराहरू रहेछ। यसरी हल्का गङ्गटे पार्क यस्तो छ। यसमा चाहिँ गङ्गटे पार्क भन्ने बित्तिकै चाहिँ ठाउँको नाम हो गङ्गटे पार्क भन्नु चाहिँ। गङ्गटे चाहिँ त्यसमा चाहिँ विशेष गरी म नाम अनुसारको चाहिँ के हुनु पर्थ्यो भन्ने चाहिँ मलाई चाहिँ मैले सोचे चाहिँ होइन, तपाईँहरूलाई कस्तो लाग्छ? गङ्गटो, एउटा गङ्गटोको ठुलो मूर्ति चाहिँ चारवटा साइडमा राखिदिनु भए अझ नाम अनुसारको ठाउँको प्रतीक सुनमा सुगन्ध हुने थियो जस्तो लाग्छ है साथीहरू। अब लगभग मैले यो सर्र हिँडेर चाहिँ सक्यो होइन। यो घरसम्म त म अघि नै आइसकेको थिएँ होइन। साइडमा जङ्गल पनि छ अनि यता बाटो नै रहेछ यताबाट होइन। कहाँ जाने बाटो हो यो, सर हेरिदिउँ त एकचोटि। ट्याक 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 हिँडेर हिँडेर जाने ठाउँ छ होला है। तलतिर लास्टमै हो क्यारे यता फर्केर जाने बाटो, नजाउँ। यहाँबाट चाहिँ यो बटार बजारको बटारको हावाघर साइडमा होला यो साइड होइन। त्यताबाट गएपछि कहाँनिर यो हावाघर, यहाँबाट त्यहाँ गयो, त्यहाँ हावाघर कहाँनिर हो? यो हावाघर छेउतिरको होला यो दृश्य। यो यस्तो छ, राम्रो छ। ल म अब फेसबुकमा लाइभ गर्ने काम गर्छु सर र साथीभाइहरूलाई। लाजवती झार यो चाहिँ छुने बित्तिकै ए यस्तो हुन्छ, यस्तो हुन्छ। यो हेर्नुहोस् है, यो यस्तो छ। खतम। आहा ल ल ल ल ल है। अब यो गङ्गटे पार्कको भिडियो चाहिँ यति नै। युट्युबको लागि चाहिँ म सानसानो चाहिँ पठाएर सिर्लिक्क बनाएर राखिदिन्छु है, युट्युबमा राखिदिन्छु, हेर्नुहोला। सर।